हामी चाहिँ दाजुभाइहरूको एकताको विषयमा बोल्दैछौँ। दाजुभाइहरूको एकताको विषयमा भजनसंग्रह 131बाट हेर्दैछौँ। अनि परमेश्वरले दाउद राजासँग भविष्यमा हुने मण्डलीको विषयमा बोल्दै हुनुभएको थियो। यो वचनहरूबाट म सरसर्ती यो वचनको खण्डहरूलाई तपाईँको बिचमा राख्नेछु। तपाईँहरूले पनि आफ्नो पवित्र बाइबलबाट अनि ग्याजेटबाट पनि हेर्न सक्नुहुन्छ। यसरी लेखिएको छ, दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ। शिरमा लगाएको मूल्यवान तेल जस्तो हुन्छ यो, जो हारुनको दारीसम्म बगिआउँछ, जो तिनको पोषकको कठालोसम्मै बगेर जान्छ। जो हेर्मोन डाँडाको शीत सियोन पर्वतमा परे जस्तै हुन्छ, किनकि त्यही परमप्रभुले सदाकाल जीवनको आशिष खन्याउनुहुन्छ। एकतामा बसेको मानिसहरूलाई चाहिँ परमेश्वरले चाहिँ आशिष दिनुहुन्छ भन्ने कुरा आजको हाम्रो वचनद्वारा हामीले प्राप्त गर्छौँ। चाहे मण्डली होस्, चाहे परिवार होस्, चाहे कुनै सङ्घ संस्था होस्, चाहे स्कुल होस्, हैन, चाहे हस्पिटल होस्, चाहे जोसुकै होस्, जहाँसुकै होस्, यदि हामीले काम गर्ने ठाउँहरूमा, परिवारमा, मण्डलीमा एकता छ भने त्यहाँनिर ब्लेसिङ हुन्छ भन्ने कुरा यो वचनहरूबाट हामीले थाहा पाउँछौँ, थाहा गर्दछौँ। शिरमा लगाएको बहुमूल्य तेल जस्तै भनेको चाहिँ अभिषेकबाट मात्रै यो सम्भव छ। एकतामा ल्याउनु एउटा अभिषेकबाट मात्रै सम्भव छ। परमेश्वरको अभिषेक नभइकन कोही पनि दुष्टको आत्माले प्रभावित भएर कसैलाई एकतामा ल्याउन सक्ने सम्भावना हुँदैन। र दाउद पनि एकजना बालकै छँदा अभिषेक भएका व्यक्ति थिए, जो परमेश्वरको निम्ति छानिएको र चुनिएका थिए। र ऊ चाहिँ उसको दाजुहरू चाहिँ एउटा एकदमै ठुलो दारको सरकारी जागिर खाने योग्यको 7वटा दाजुहरू आर्मीमा थिए, सरकारको राजाको लागि लड्ने युद्ध गर्ने आर्मीहरू थिए। तर ऊ चाहिँ साह्रै सानो भएको भएर बुवाले पनि उसलाई त्यति साह्रो वास्ता गर्थेन। ऊ चाहिँ गोठालो, भेडा गोठालो थिए। तर जब जब ऊ भेडा गोठालोमा भेडा चढाउन जान्थे, आफैले बनाएको बाजा, आफ्नै हातले बनाएको बाजाले परमेश्वरको महिमा गरेर अनि त्यहाँका मानिसहरूलाई छक्क पार्थे, ठुलो ठुलो मानिसहरूलाई। अनि उसले बजाएर गीत गाउँदै गर्दा, आराधना गर्दै गर्दा भूत आत्माहरू निकालेर जान्थ्यो अनि छक्क पर्थ्यो मानिसहरू। अनि ऊ चाहिँ एउटा अभिषिक्त जन थियो। अनि कोयर लिडरको पनि, वर्सिप लिडर पनि थिए, अगमवक्ता पनि भएको हुनाले उसँग परमेश्वरले राजा भइसकेपछि एउटा डाँडाबाट अर्को डाँडामा लुक्दै हिँड्नुपर्ने भयो अनि लडाइँ गर्दै हिँड्नुपर्ने भयो। र त्यो समयमा परमेश्वरद्वारा, पवित्र आत्माद्वारा लेखिएको यो गीत थियो, दाजुभाइहरूको एकता चाहिँ साँच्चै नै भलो र मनोहर रहेछ अनि शिरमा लगाएको बहुमूल्य तेल जस्तै रहेछ। अनि यो तेल खनिएपछि चाहिँ त्यो एक व्यक्ति मात्रै, त्यो व्यक्ति मात्रै आशिष हुँदैन, आफ्नो परिवार, मण्डली, देश, छिमेकी मुलुकहरू पनि सबै आशिषित हुँदै जाँदो रहेछ एउटा अभिषिक्त जनको कारणले भन्ने कुरा दाउद राजाद्वारा परमेश्वरले त्यही बेलामा बोल्नु भएको थियो। शिरमा लगाउँदाखेरि बहुमूल्य महँगो बास्ना आउने तेलहरू हामीले शिरमा लगाउँदा आफूलाई पनि शान्त हुन्छ, सुवासनाले मन पनि खुसी हुन्छ। त्यसरी नै एउटै आत्मा, एउटै भिजन, एउटै दर्शन बोकेर यात्रा गर्ने परमेश्वरका छोराछोरीहरू एकतामा बस्नु भलो, सुन्दर अनि शक्तिशाली पनि हुन्छ। परमेश्वर पनि खुसी हुनुहुन्छ। तिनीहरूले मात्र परमेश्वरको राज्यमा धेरै ब्लेसिङहरू बटुलेको छ है। तल माथिदेखि तलसम्म बगेको भनेको चाहिँ पृथ्वीको पल्लो छेउसम्म बगेको। अब हारुनको दारी भन्छ, जसरी तेल चाहिँ टाउकोमा खन्याएको छ, तपाईँले देख्दै हुनुहुन्छ अगमवक्ताको पोसक कति लामो वस्त्र अनि त्यसमाथि पनि दारी, यदि कपालमा खन्याइदियो भने त्यो दारीसम्म बग्ने भयो। अनि त्यो लामो इजरायली वस्त्रहरूको कठालोसम्मै भनेको तलसम्मै बग्ने भनेको चाहिँ आशिषहरू चाहिँ यदि हामी एकतामा बस्यौँ भने बाजेले नपाएको बाजेले पाउन बाँकी भएको आशिष छोराले, छोराले पाउन बाँकी भएको नातिले, नातिले पाउन बाँकी भएको चाहिँ पनातिले, त्यसरी जेनेरेसन टु जेनेरेसन बग्दै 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 जाँदो रहेछ आशिषहरू पनि, अभिषेकहरू पनि भन्ने कुरा दाउद राजासँग परमेश्वरले बोल्नु भएको सुन्दर कुराहरू छ यहाँनिर। यो वचनहरू हेर्दा त थोरै के नै छ होला र यहाँनिर भन्ने जस्तो तिनवटा मात्रै छ, तर धेरै ठुलो गहिरो कुराहरू यहाँनिर छ। एउटा अभिषिक्त मण्डलीको वर्णन गरिएको छ, जसरी प्रेरितहरूको मण्डली थियो होइन। प्रेरितहरूको मण्डली एकतामा बसेर सुरु गरेका थिए, त्यहाँ तेरो र मेरो भन्ने थिएन, गहिरो गहिरो रहस्यहरू खुल्थ्यो, अचम्मको कामहरू हुन्थ्यो, अनि त्यहाँनिर मानिसहरू पनि आशिषित हुन्थे, उनीहरू पनि आशिषित हुन्थ्यो, अनि धेरै अचम्मको हुन्थ्यो, किनभने उनीहरू चाहिँ दाजुभाइहरू एकतामा मिलेर उनीहरूले सेवकाई गर्थे। अनि वास्तवमा अहिलेको हाम्रो मण्डलीहरू पनि यस्तै छ। एक किसिमको मण्डलीहरूमा हामीले गयौँ भने चाहिँ दाजुभाइहरूको एउटा सङ्गति हुन्छ, आमा दिदी बहिनीको एउटा सङ्गति हुन्छ, वृद्ध वृद्धहरूको सङ्गति हुन्छ, बाबु नानीहरूको सङ्गति हुन्छ, जवान जवानीहरूको सङ्गति हुन्छ, सन्डे स्कुल भनेर भन्छ, स्याटरडे स्कुलको सङ्गतिहरू हुन्छ। यो सङ्गतिको भिजन, दर्शन चाहिँ नि त्यो बेलाका दाउद राजालाई परमेश्वरले दिनुभएको थियो। तर जसरी परमेश्वरले चाहनु भएको हो त्यो नहुन पनि सक्छ। अहिलेको मण्डलीहरूमा जुन प्रेम हुनुपर्ने हो, जुन ब्लेसिङ हुनुपर्ने हो, जुन पवित्र आत्माले काम गर्नुपर्ने हो, त्यो चाहिँ नभएको पनि हुनसक्छ। तर जुन दर्शन अनुसार दाउदसँग परमेश्वरले बोल्नु भएको हो त्यो चाहिँ भएको छ है। अब तपाईँले यहाँनिर दाजुभाइहरूको एकता भन्ने ठाउँमा चाहिँ दिदी बहिनीको एकता भन्न पनि सकिन्छ, वृद्धहरूको एकता भन्न पनि सकिन्छ, जवान जवानीहरूको एकता भन्न पनि सकिन्छ, अनि बाबु नानीहरू सन्डे स्कुलको बाबु नानीहरूको एकतामा बस्नु कति भलो भनेर जोड्न पनि सकिन्छ। अनि परिवारमै पनि जोड्न सकिन्छ। परिवारमा दाजुभाइहरू एकतामा मिलेर बस्नु कति असल, परिवारमा दिदीबहिनीहरू एकतामा भएर बस्नु कति असल। किनभने असल छ जब जुन घरमा दाजुभाइहरू मिलेर बस्छ, उसको श्रीमतीहरू पनि मिलेर बस्छ, उसको छोराछोरीहरू पनि मिलेर बस्छ, उसको नाति नातिनाहरू पनि मिलेर बस्छ। जुन घरमा दाजुभाइहरू लडाइँ गर्छन्, उनीहरूको छोराछोरीहरू पनि लडाइँ गर्छन्, उनीहरूको श्रीमतीहरू पनि लडाइँ गर्छन्, उनीहरूको नाति नातिनाहरू पनि लडाइँ गर्छन्। यो कुरा स्वाभाविकै हो। र मण्डलीमा पनि जसको अगुवाहरू लडाइँ गर्छन्, उनीहरूको श्रीमतीहरू पनि लडाइँ गर्छ। पास्टर एल्डरहरूको लडाइँ छ भने उनीहरूको श्रीमतीहरू पनि लडाइँ गर्छन्, उनीहरूको छोराछोरी पनि एक अर्कोसँग बातचित गर्दैनन्, अनि उनीहरूको नाति नातिना त भेटघाटै गर्दैनन्। यो चाहिँ परमेश्वरको सिस्टमबाट आएको कुराहरू हो है। त्यसैले दाजुभाइहरू एकतामा बस्नु भनेको त अभिषिक्त जनलाई बगाइएको, शिरमा बगाइएको तेल जस्तै छ। त्यो तेल टाउकोबाट अनुहार हुँदै हुँदै दारी हुँदै दारी हुँदै तल वस्त्रमा बगेर खुट्टैमा पुगे जस्तो आशिष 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 आशिष। जब मैले एउटा आशिष पाएँ नेपालमा भनेदेखि, नेपालको एउटा पोखराबाट एउटा थोरै आशिष पाएँ भनेदेखि मैले त्यसलाई बगाउँदै जानु, त्यो पनि अरू मुलुकसम्म भनेको चाहिँ त्यो पनि एउटा आशिषको कुरा हो। यसरी नै मेरो परिवारमा, मेरो मण्डलीमा नभएर अझै अरू मण्डलीहरूमा, अझै नेपाल मात्रै नभएर इन्डियामा, अमेरिकामा, क्यानाडामा यसरी सप्लाई हुनु भनेको अभिषिक्त जनको तेलको आशिषहरू यसरी बग्नु पर्ने। अनि जो चाहिँ दाजुभाइहरूको एकता भनेर एउटा वचनको खण्ड, थोरै गीत तर यसमा धेरै गहिरो कुराहरू मिसिएको छ। अनि तेस्रो नम्बरमा तपाईँले हेर्नुभयो भने भजन सङ्ग्रह 133 तपाईँले अझै पढ्न सक्नुहुन्छ। यसरी लेखिएको छ 133 मा, त्यो त शिरमा लगाएको बहुमूल्य तेल जस्तो हुन्छ, जो हारूनको दारीसम्म बगी आउँछ, तिनका पोसाकको कठालोसम्मै बगेर जान्छ। त्यो हर्मोन डाँडाको शीत सियोन पर्वतमा परे झैँ हुन्छ, किनकि त्यही परमप्रभुले सदाकाल जीवनको आशिष खन्याउनुहुन्छ। हालेलुया। यो चाहिँ इजरायलको डाँडा हो, हेर्मोन डाँडा।
सियोन पर्वत हो। जसरी यहाँ शीत पर्छ त्यसरी नै यसरी एकतामा बस्ने मण्डलीलाई, एउटा झुन्डलाई, एउटा परिवारलाई परमेश्वरले शीत पार्नु भए जस्तै प्रशस्त गरेर आशिष दिनुहुन्छ। के तपाईँलाई आशिष चाहिएको छ जीवनमा? हो भने तपाईँ एकतामा बस्न सिक्नुहोस्। परिवारमा चाहे बच्चाहरूसँग होस्, चाहे श्रीमान श्रीमती होस्, चाहे आफ्नो आमा बुवाहरूसँग होस्, चाहे इष्टमित्र नाता गोताहरूसँग होस्, तर जोसँग पनि अन्डरस्ट्यान्डिङ भएर उनीहरूको सोच विचार, उनीहरूको आस्थालाई ध्यानमा राखेर एकतामा बस्नुभयो भने तपाईँको फ्यामिली ब्लेसिङ हुँदै आउँछ, तपाईँको मण्डलीहरू ब्लेसिङ हुँदै आउँछ। र हामीले सङ्गति गरेको ठाउँमा यदि एकता भएन भने हामी ब्लेसिङ, हामीले चमत्कारहरू पनि महसुस गर्न सक्दैनौँ। हामीले कहिले पनि चमत्कारै हुँदैन हाम्रो सङ्गतिमा। जस्ट एउटा फर्मालिटीको रूपमा हाजिर गरे जस्तो, ल तिमीले गीत गाऊ, तिमीले प्रार्थना गर, तिमीले वचन बोल, तिमीले भेटी उठाऊ, त्यति मात्रै एउटा स्कुल गएर कलेज गएर पढे जस्तो मात्रै हुन्छ। जहाँनिर हाम्रो आत्मैबाट एउटै मन, एउटै दर्शन, एउटै आत्मा, एउटै भिजनमा हामी हिँडेको छैनौँ भने त्यो एउटा फर्मालिटी मात्रै, कुनै मान्छेको ब्रेनबाट मात्रै चलेको हुन्छ। तर तपाईँ र म एउटै आत्मा, एउटै दर्शन, एउटै मिसनमा यात्रा गरेका छौँ भने परमेश्वरले पुरा रूपमा हस्तक्षेप गर्नुहुन्छ। अनि तपाईँ र मेरो जीवनमा नसोचेको, आँखाले नदेखेको, कानले नसुनेको, मनले पनि न के भन्छ कल्पना नगरेको कुराहरू हामी देख्न, सुन्न, महसुस गर्न अनि हाम्रो जीवनमा के के भइरहेछ भन्ने कुरा पनि हामी आफैलाई थाहा नहुने यस्तो किसिमको आशिषहरू हामीले महसुस गर्दै जान्छौँ उहाँसँगको यात्रामा। प्रियहरू, यो हामीले भुल्नु हुँदैन, हामी चाहिँ उहाँसँगकै यात्रामा छौँ है। यो निर तपाईँले हेर्नुभयो भने इजरायलको सामानहरू हो यो, इजरायलको वस्त्रहरू, इजरायलका मानिसहरू, जेनेरेसन टु जेनेरेसन होइन। यहाँ चाहिँ इजरायलको समाधानको छ, पवित्र बाइबलहरू, यहाँनिर एउटा तुरही छ, एउटा यो चाहिँ इजरायलको झन्डामा टाँस्ने एउटा यो षटकोणको चित्र जस्तो, स्टार जस्तो छ यहाँनिर होइन। हामीले चाहिँ यो कुराहरू इजरायलमा हाम्रो परमेश्वरले चाहिँ उनीहरूलाई यसरी सिकाउनु भएको सबै चिजहरू, उनीहरूको वस्त्र हेर्नुहोस् यो कस्तो छ, लामो लामो वस्त्र लाउने होइन। अनि अगम वक्ताहरू त झन् लामो दारी पालेर टाढैबाट चिन्ने खालको लामो वस्त्र होइन। अब एलिया अगम वक्ता, अब शमूएल अगम वक्ता, शमूएलले चाहिँ नि दाउद राजालाई अभिषेक गरेका थिए। यो तेलहरू त्यो भेडाको सिङबाट तेलहरू अभिषेक गर्दै गरेको, यो चाहिँ तुरही हो। यो यहाँनिर हामीले यो देखिएको चाहिँ तुरही हो, ट्रम्पेट भन्छ। यो बजाएर चाहिँ एकदम आराधना गर्ने, वर्सिप गर्ने होइन। जब जब तुरही बजाउँछ स्वर्गदूतहरू खडा भएर आराधनामा जुट्छन् भन्ने पनि चलन छ। त्यही भएर हामी चाहिँ एकतामा बस्नु, चाहे वृद्ध होस्, चाहे जवान होस्, चाहे आमा दिदी बहिनी होस्, चाहे सानो सानो नानी बाबुहरू होस्, हामी सबैले परमेश्वरको राज्यमा एकतामा बसेर सङ्गति गर्नु भनेको धेरै असल कुरा हो, धेरै आशिषको कुरा हो भनेर यो वचनमा भनेको छ। हालेलुया। अनि हामी पनि सङ्गतिमा त्यसरी नै सङ्गति गर्दैछौँ।
हालेलुया।
हजुरहरूलाई त्यो महसुस गर्नुभएको छ होला, हामी चाहिँ उमेरको हाम्रो हद छैन, अनि हामी कोही वृद्धमा पनि छौँ, कोही चाहिँ जवानहरू पनि छौँ, कोही चाहिँ सानो सानो बाबु नानीहरू पनि छौँ, कोही आमा दिदी बहिनीहरू पनि छौँ। त्यस कारणले हाम्रो यो त सुरुवात मात्रै हो, धेरै सानो छौँ, सानो झुन्डबाट हामी सङ्गति सुरु गरिरहेका छौँ इन्टरनेटमा परमेश्वरको राज्यको निम्ति। अनि अझै भविष्यमा गएर प्रभुले चाहिँ यसरी नै हाम्रो सङ्गतिलाई पनि त्यो हेर्मोन डाँडाको शीत जस्तै सियोन पर्वतमा परे जस्तै परमेश्वरले सदाकाल जीवनको आशिष खन्याउनुहुन्छ। अनि प्रशस्त गरेर हामी धेरै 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 राष्ट्रहरूमा पनि पुग्नेछौँ।
अनि किनभने यो त एउटा सुरुवात मात्रै हो। अनि सुरुवातको अंशमा पनि हामीले महसुस गरेका छौँ, साँच्चै नै हामी एकतामा छौँ। दाजुभाइहरूको एकता छ हाम्रो, दिदीबहिनीहरूको एकता छ। अनि हामी एक अर्कोको निम्ति प्रार्थना गर्छौँ, एक अर्कोलाई छुटकारा दिने कोसिस गर्छौँ, एक अर्कोको समस्या समाधान गर्नलाई हामी काउन्सिलिङ गर्छौँ। अनि एक अर्कोको निम्ति हामी खडा छौँ, शत्रुको सामु हामी खडा छौँ। त्यस कारणले पनि हामीलाई दाउदसँग परमेश्वरले बोल्नु भएको एकता मण्डली, अभिषिक्त मण्डली जस्तै हामीले बन्ने कोसिसमा हामी यात्रामा छौँ। हालेलुया। हाम्रो यात्रा परमेश्वरसँगको यात्रा हो। हामीले रिजोइस गर्दैछौँ। हाम्रो परिस्थितिहरू, जीवनको मोडहरू जस्तो सुकै होस्, तर हामी प्रभुसँगको यात्रामा भएको हुनाले हामीले आफ्नो जीवन चाहिँ एकदम सहज रूपमा परमेश्वरमा समर्पण गरेर हामीले दिन दिनको जीवनमा सङ्गति गर्दैछौँ। हालेलुया।